राम्रो काम गर्नेलाई यहाँ किन सुहाउँदैनन्? भोलि आयो भने केही खोरमा जानुपर्छ। मलाई त भन्नुहोस् न, पेट्रोल पम्पका सहसचिव, सचिवदेखि लिडर यहाँका छन् कमान्डरहरू, हाकिमहरूलाई खोरमा हाल्दै गर्दा कानुन थियो। म्यान पावर एजेन्सीका नाममा हजारौँ हजार विद्यार्थीहरू बेच्दै गर्दाखेरि तिनलाई लिएर आएर कानुनको कटघरामा कालकोठरीमा हाल्दै गर्दा सर्वजनको नाशका कानुन थियो। तिनी कन्सल्टेन्सीहरूले मानव बेचबिखन गर्दाखेरि कुनै कानुन थियो? फुटबलको म्याच फिक्सिङ गरेर देशको राष्ट्रिय एकतामाथि प्रहार गर्ने, साँठगाँठ गर्नेहरूलाई लिएर कानुनको कटघरामा ल्याएर अहिले बलराम केसीज्यू यहाँ हुनुहुन्छ, न्यायाधीशज्यू। कानुन बन्यो त्यस कारणले गर्दा मैले स्ट्यान्ड गरेको थिएँ र कानुन बनेको हो। मैले त्यतिखेर राजीनामा दिन तयार थिएँ, म कहिले कारवाही हुँदैन भने, किनभने राष्ट्रिय एकताको भावनामा गम्भीर प्रहार भएको छ। हामीले कहीँ पनि हाम्रा छिमेकी राष्ट्र, हाम्रा दातृ राष्ट्र, हाम्रा कोही अरू राष्ट्रहरू जो छिमेकी राष्ट्रहरूको चाहिँ हामी सपोर्ट गर्छौँ। मैले यहाँ कहाँ मात्र ल्याएर जोड्दैछु भने रिलेभेन्सी कहाँ हुन्छ भने जेनजी पुस्ताले यत्रो गरेर आन्दोलन गरेको कुराले फेरि संविधान भनेको लिभिङ डकुमेन्ट हो।